नमस्कार। भैरवाको गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थल आगामी ज्येष्ठदेखि सञ्चालन हुने गरी प्रक्रिया अघि बढेसँगै अहिले यसको चारैतिर चर्चा चलिरहेको छ। कम्तीमा 10 अर्ब रुपियाँ खर्च गरेर 74 वर्षपछि भैरवामा दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनको तयारी रहेको नेपालले विश्वभरका वायुसेवा कम्पनीलाई व्यावसायिक उडानको लागि निम्तो समेत दिएको छ। दक्षिण भारतको तेलंगानास्थित हैदराबादमा आयोजित विंग्स इन्डिया ग्लोबल एभिएसन समिट 2022 मा नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै पुगेका नेपालका संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले शनिबार उद्घाटन समारोहमा भने नेपालले भगवान गौतम बुद्धको जन्मजयन्तीको साइत पारी 16 मेदेखि गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा व्यावसायिक सञ्चालनको लागि तयारी पूरा गरेको छ। म उडानसँग सरोकार राख्ने सबैलाई बुद्धको जन्मथलोमा निमन्त्रणा गर्न चाहन्छु। सरदार पटेल रोड स्थित बेगमपेट विमानस्थलमा बिहिबारबाट सुरु भएको 4 दिने हवाई मेलामा मन्त्री आलेले नेपालको नागरिक उड्डयन नीति वैदेशिक लगानीकर्ता मैत्री भएको उल्लेख गर्दै भारत लगायत सहभागी मुलुकका विमान उत्पादक, वायुसेवा कार्गो सञ्चालक, एमआरओ, जहाज मर्मत गर्ने संस्था, विमानस्थल लगानीकर्ता लगायत उड्डयन व्यवसायसँग सरोकार राख्नेहरूलाई नेपालको खुला आकाश नीतिको अधिकतम लाभ उठाउन आग्रह समेत गरे। भारत सरकारको निम्तोमा नागरिक उड्डयन प्राधिकरण र नेपाल वायुसेवा निगमका पदाधिकारी कर्मचारी सहितको टोलीको नेतृत्व गर्दै शुक्रबार नयाँ दिल्ली हुँदै हैदराबाद पुगेका मन्त्री आलेले भारतलाई श्रीलङ्काका बौद्धमार्गी पर्यटकलाई लुम्बिनीमा सहजै पुर्याउन बेङ्गलोरबाट कोलम्बो उडानको लागि नेपाली वायुसेवाको बाटो खोलिदिन भने। नेपालसहित 15 मुलुक तथा भारतका 25 प्रदेश सरकार सहभागी कार्यक्रममा मन्त्री आलेले भैरवा सञ्चालन भएको 6 महिनापछि नेपालको तेस्रो अन्तर्राष्ट्रिय विमानस्थल पनि सञ्चालनको तयारीमा रहेको बताए। 15 वर्ष यता दक्षिण एसियाकै सबैभन्दा ठूलो उड्डयन शिखर सम्मेलन गर्दै आएको भारतलाई मन्त्री आलेले नेपाली विमानलाई भारतको कोलकाता र हैदराबादमा पनि व्यावसायिक उडानको लागि बाटो खोलिदिन समेत आग्रह गरे। हामी हाम्रा सबै छिमेकीहरूसँग हाम्रा स्रोतहरूबाट अधिकतम लाभ लिनका लागि हात मिलाउनेछौँ। भारत सरकारका नागरिक उड्डयन मन्त्री ज्योतिरादित्य सिन्धियालाई सम्बोधन गर्दै आलेले भने, बेङ्गलोरदेखि कोलम्बोसम्म पाँचौं स्वतन्त्रता अधिकार प्रदान गर्न सकेमा यो धेरै सराहनीय हुनेछ। त्यसैगरी महामारीबाट भर्खरै तङ्ग्रिएको नेपालको पर्यटन परिवर्तनको लागि नेपाली ध्वजवाहक वायुसेवालाई कोलकाता र हैदराबादमा उडान खोल्न सहयोग गरिदिनु हुन माननीय मन्त्री सिन्धियालाई अनुरोध गर्न चाहन्छु। पर्यटन मन्त्रीले अब सञ्चालनमा आउन लागेको पोखरा र भैरवा विमानस्थललाई जोड्न लिमा 626 हवाई रुटलाई दुईतर्फी बनाइदिन पनि समकक्षी सिन्धियालाई अनुरोध गरे। नेपाल नागरिक उड्डयन प्राधिकरणका उपमहानिर्देशक हंसराज पाण्डेका अनुसार पश्चिम नेपालका भैरवा र महेन्द्रनगर वायु क्षेत्रबाट जहाज निस्किने मात्रै एकतर्फी रुट छन्। मध्यपूर्वी मुलुक तथा नयाँ दिल्ली हुँदै यी रुटबाट जहाज नेपाली वायु क्षेत्रभित्र काठमाडौँको लागि प्रवेश गर्न पाउँदैनन्। प्राधिकरणका अनुसार नेपालले 2075 कार्तिकमा भारतसँग दुई पटक संयुक्त प्राविधिक बैठक गर्दै महेन्द्रनगरको वायु क्षेत्रबाट नयाँ दिल्ली हुँदै पश्चिम मुलुकहरूतर्फ जाने रुटलाई दुईतर्फी बनाउन सहमति नजिक पुगिसकेको थियो। तर भारतले 3 वर्ष यता प्राविधिक बैठकले सदर गरेका विषयमा अन्तिम निर्णय गरिसकेको छैन। मन्त्री आलेले महेन्द्रनगरमाथिको लिमा 626 हवाई रुटलाई दुईतर्फी बनाइदिन यसअघि कार्तिकमा नयाँ दिल्ली पुगेर सिन्धियालाई भनेका थिए। यसपटक पनि उनले यो विषयलाई प्राथमिकता दिँदै दोहोऱ्याए। नेपाल हालको लिमा 626 हवाई रुटलाई द्विपक्षीय रुटका रूपमा बनाउन चाहन्छ। यदि यो रुट दुईतर्फ भएमा यसले हवाई इन्धन खपत घटाउने तथा कार्बन उत्सर्जनमा पनि कमी ल्याउनेछ। शनिबार उद्घाटनपछि आयोजित फ्रान्स, लाओस र भारतसहितका पर्यटन तथा उड्डयन मन्त्री स्तरीय छुट्टै बैठकमा पनि बोल्दै आलेले नेपाली प्रतिनिधिमण्डलको सिन्धियालाई नेपाल र भारतसँग जोडिएका विषयबारे पत्र पनि बुझाए। 7 दशकपछि 7 वर्ष खर्चेर 10 अर्ब रुपियाँ ऋण तथा अनुदानमा भैरवाको आन्तरिक विमानस्थललाई अन्तर्राष्ट्रिय विमानस्थल बनाउने नेपालले हाल काठमाडौँमा रहेको एक अन्तर्राष्ट्रिय सहित 3 दर्जन विमानस्थल सञ्चालन गर्दै आइरहेको छ। नेपालमा कोभिड अघि हवाई यातायातबाट 10,000सम्म यात्रुले एक दिनमा सेवा लिएको रेकर्ड छ। सरकार, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र प्राधिकरणले 2079 जेठ 2 बुद्ध जयन्तीको दिन अन्तर्राष्ट्रिय व्यावसायिक उडान गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट गर्ने जनाएको छ।